टिका पनि लगाइदिन्छ।
हस्, जय होस्।
मैले पाइसकेँ दिदी।
मलाई पुगेन प्रसाद।
पहिला लाउनु आइसक्यो, टिका लाउनु।
थोरै रातो लाउँदैन नि,
धन्यवाद।
हामीले पनि लाउनु पर्यो नि।
जय होस्। आमामा कतिवटा दिनुभयो यार मलाई।
को छ खै अरू?
कोही छुट्यो प्रसाद?
के छ त, कस्तो लागिरहेछ आज? जेनी माता कस्तो लागिरहेछ आज?
माता त नभनौँ न भाइ।
भोलेनाथ।
जेनी नाथ भनौँ, नाथ चाहिँ भन्नु है।
नाथ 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 गोरखनाथ।
अब अलिकति एक शब्द बताइदिनु दिदी,
एकछिन।
होइन?
मलाई खुसी लागिरहेछ अब यत्रो दिनपछि होइन, एक हप्ता ठ्याक्कै म शुक्रबार बसेको थिएँ, शुक्रबारै निस्क्यो। सन्तोषी माताको एकदमै कृपा भयो।
ध्यान बसेको।
र सबैभन्दा पहिला मैले मेरो यहाँको पुलिस प्रशासन उहाँहरूलाई मैले एकदमै धन्यवाद दिन्छु। मलाई माइतीमै बसाए जस्तो भयो होइन, जो एउटा घरबाट छोरी माइतीमा जाँदाखेरि कति स्याहार सुसार गरेर कति माया पाइन्छ होइन, त्यो आज मैले एउटा पुलिस स्टेसनमा मैले पुलिसकै उसमा मैले पाएँ होइन।
सम्मान कति हुन्छ।
आज यहाँबाट निस्किँदाखेरि कति हाम्रो पुलिस भाइहरू त रुनु पनि भयो, दिदी हरियो चुरा लाउनुपर्छ भन्ने पनि उहाँहरूको आँखाबाट त्यस्तो आयो होइन। मलाई पनि एकदमै के कस्तो पीडा जस्तो पनि भयो। र अहिले मसँग जति पनि अरू भाइहरू हुन्थे उनीहरू पनि दिदी अब कस्तो नराम्रो लाग्यो भन्ने गर्नुभयो। अब 20 भाइ छन् त्यहाँ, उनलाई पनि हामी आइतबार निकाल्छौँ, उनी पनि सबै ठिकै छन् होइन। र अरूभन्दा पनि मलाई अर्को कुरा कस्तो खुसी लाग्यो भने अब त्यो मलाई एउटा सायद गोरखनाथको जुन हाम्रो अभद्र व्यवहार भनेर त अब मलाई हालियो, तर अभद्र व्यवहार भनेर सबै भिडियोले पनि देखाइसकेको छ होइन। अब त्यो चाहिँ मैले अहिले कसैलाई पनि मैले नराम्रो केही भन्नु पनि मिल्दैन। त्यो अब सबै मेरा भक्तहरू, मेरा दर्शकहरू, मेरा आफन्तहरू उहाँहरूले विश्लेषण गर्ने हो, त्यसलाई कता जाने हो, के गर्ने हो भनेर। अब अर्को कुरा भन्नुपर्दाखेरि मलाई अर्को खुसीको कुरा के भइरहेको थियो भने जब म एकदमै केही समयदेखि मलाई ध्यान साधनामा एकदम छुटेको थियो मेरो समय, र अहिले मलाई जो गौशालामा आएर बसिसकेपछि त्यहाँ काली मन्दिर थियो, त्यहाँ म पटक पटक आउन खोजेको थिएँ, तर यहाँ अब एउटा पुलिसको स्थान भएको भएर हामीलाई त्यहाँ आएर साधना गर्न पनि मिलेको थिएन।
बोलाइदिएको।
तर आज मलाई स्वयं फेरि त्यो ठाउँमा एक हप्तासम्म मैले साधना गर्नु पनि पाएँ। म एकदमै धेरै खुसी पनि भएर मलाई त्यो ऊर्जा अझै मलाई बढेर आएको छ होइन। अनि यो पनि मैले हाम्रै पुलिस प्रशासनलाई नै मैले दिन चाहन्छु। आज उहाँहरूले मैले यसरी गरिदिनु भयो कि अहिलेसम्म यो पुलिसको जो एउटा कैदी राखिन्थ्यो त्यो झ्यालहरू पुरा लक गरिएको थियो। जब म आइसकेपछि ती झ्याल पनि खोलिए र ठ्याक्क मेरो त्यस्तो कनेक्सन गराइदिनु भयो उहाँहरूले, यता कालीको मन्दिर यता म होइन। त्यो मेरो उस कक्षमा कसैलाई छिर्न पनि दिनु भएन, एकदमै सुरक्षित साथ खान बस्न हरेक टाइममा म रातिमा पनि उहाँहरू यहाँको सानो प्रशासन हाम्रो एउटा पुलिस भाइदेखि लिएर डिएसपी साहब, अनि त्यसै गरेर हल्दार साहबहरू भयो, सही साहबहरू भयो, मेजर साहबहरू भयो, अनि सबै के इन्सपेक्टर साहबहरू भयो, यति राति पनि उहाँहरूले आफ्नो रुमबाट एउटा म्याट पनि क्या मच्छरले टोक्छ दिललाई भनेर त्यहाँसम्म पनि उहाँहरूले गर्नुभयो। र सबैभन्दा मैले उहाँलाई नै धन्यवाद दिन्छु। र त्यहाँ त मेरो सबै मलाई त केही कुनै पनि टेन्सन भएन, कुनै पनि गाह्रो भएन। तर जो मेरा भक्त बाहिर हुनुहुन्थ्यो फेरि उहाँहरूको टेन्सनले फेरि मलाई पिरालिराखेको थियो होइन। र त्यसै भएर पनि म एक हप्ता आज मेरो साधना पनि पुरा भएर आज म सबैको अगाडि म आएँ। कसैले पनि मेरो बारेमा चिन्ता नलिनु होला। फेरि मलाई अब प्रत्यक्ष मलाई विश्वरूपामा नै हजुरहरूले आएर भेट्न सकिन्छ। हाम्रो कार्यमा फेरि हाम्रो त्यही हो, हाम्रो त देश बनाऊ भन्ने हाम्रो त त्यही हो, विकृतिहरूलाई नाश गरौँ, मेरो त त्यही हो। अब फेरि हामी सबै जुटेर फेरि हामी त्यही काम अब सुरु गर्नुपर्छ। अर्को नेक्स्टदेखिबाट हामीले शनिबारदेखि फेरि हवन हामीले सुरु गर्नेछौँ। अब यो बिचमा भोलिदेखिबाट अब कार्यहरू त्यहाँ के फेरि सरसफाइ सेवाको कार्यमा फेरि म जुट्नेछु र हजुरहरू पनि चिन्ता नमानिकन ढुक्कले बस्नुहोला, सुत्नुहोला। म एकदमै ठिक छु। मैले त्यही भन्नुको लागि पनि मलाई अहिले त केही भन्नु थिएन, त्यही पनि हजुरहरूलाई मेरो धेरै चिन्ता भएको कारणले गर्दाखेरि म निस्केँ। मलाई एकदम ठिक छ, हजुरहरू चिन्ता नलिकन मलाई हजुरहरू भेट्न पाइसिन्छ विश्वरूपामा।
हस्, धन्यवाद।
धन्यवाद।
ताली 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 ताली।
नेपाल प्रहरीको जय होस्।
जय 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 जय।
पशुपतिनाथको जय होस्,
नेपाल आमाको जय हो, पशुपति बाबाको
ठिक छ नि होइन?
जय होस्।
लाउनुपर्छ।
ल आमा के भन्न चाहनुहुन्छ? आमा के भन्न चाहनुहुन्छ तपाईँ, कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेको छ। जेनी कुमार भित्र पस्यो भनेर मलाई त रातभरि निन पनि लाग्थेन, रुनु पनि लाग्थ्यो है। तर यो जेनी कुमार बोलेको होइन, बोला पनि भने, पागल पनि भने, झिँगे पनि भने होइन त हो, त्यो होइन। राज परिवारको कुल बोल्नु भएको, जेनी कुमार बोल्नु भयो भने राज परिवारको कुल बोल्नु भएको उहाँलाई हो कि उहाँलाई भगवान् आइरहनु भएको छ। सबैले सहयोग गर्नु होला। निक्लिएको उपलक्ष्यमा सबैले धन्यवाद, सबैले राम्रो होस्, उहाँलाई राम्रो होस्, सबैले आशिष दिनु, सबैले उहाँलाई राम्रो गरिदिनु है, सबैले हेरिदिनु। अब फेरि दोहोऱ्यातिर यस्तो घटना नहोस् है। मेरो तर्फबाट धन्यवाद सबैलाई, म नमस्कार गर्छु है।
एउटा सानो कुरा राख्छु है म। एउटा के छ भने एउटा हाम्रो जेनी माताजी हुनुहुन्छ, महारानी हुनुहुन्छ, उहाँले जुन उठाएको एजेन्डाहरू नराम्रा थिएनन्, राम्रा थिए। बाहिरको प्रदूषणहरूले गर्दाखेरि उहाँले केही कुराहरू त्रुटि हुन गयो होला, त्यसको लागि हामी सबै समग्रबाट चाहिँ सबै एउटा क्षमा चाहन्छौँ होइन। एउटा के छ भने माको एउटा शक्तिले दुरुपयोग भएको छ होइन, मा पिताको एउटा शक्तिले दुरुपयोग भएको छ। त्यसलाई सदुपयोग गर्नको लागि जुन पनि जति पनि अहिले 4 महिना 5 महिनादेखिबाट जुन बाबा पशुपतिनाथमा अहिले जुन बन्दित गरिएको छ, दर्शनहरूलाई भक्तजनलाई जुन एउटा दर्शन गर्न बन्दित गराइएको छ, जस्तो पैसा तिरे पैसा गर्नु त्यस्तो प्राइभेट कसैको पनि होइन। जबसम्म बाबालाई र मालाई क्षमा अर्चना गरेर उहाँले पूजा अर्चना नगरिकन माले र पितालाई यो क्षमा अर्चना गरेर विधिपूर्वक उहाँले पूजा गर्नुहुन्न, यो अझै पनि अनिष्ट हुन्छ भन्ने कुरा चाहिँ मैले हजुर यो युट्युब मार्फत चाहिँ हजुरहरूलाई सबैलाई एउटा सन्देश दिन चाहन्छु। जय माता।
हजुर के भन्न चाहनुहुन्छ? हजुर जति बेला पनि दिदीसँगै हुनुहुन्छ लगभग।
होइन, जेनी दिदी छुट्नुभयो त्यही मलाई खुसी छु होइन। अब त्यही हो, अब दिदी बच्चा आउने दिनहरूमा यस्तै नै राम्रो राम्रो कामहरू गर्दै जानुहुन्छ। अब मैले के भन्नु, त्यही।
हजुरको बहिनी कि दिदी भने?
बहिनी हो म। हजुर।
ए हजुर बहिनी दिदी।
हाम्रो सरहरू पनि बोल्नु न यता आएर।
सबैलाई छुट्नुभयो, सबभन्दा खुसी लाग्यो, सबैले सहयोग गर्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। स्पेसल्ली हाम्रो पुष्कर दाईलाई, सुचित्रा दिदीलाई, सबैलाई, हाम्रो हुनुहुन्छ हाम्रो दिपक स्वामीजीलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। एकदम खुसी लागेको छ, एकदम एकदम।
अब उहाँ पनि आउनु न, उहाँ पनि आउनु न, आउनु।
कोट सिलाउनु पर्छ है उहाँ।
मलाई पनि धेरै खुसी लाग्यो आज। अब एउटा कुनै साधनै गरे जस्तो भयो हामीहरूले पनि उहाँलाई निकाल्नलाई। अब सबैले मद्दत गर्नुभएको छ होइन, दाइ दाइ हाम्रो सुचित्रा दिदी, सबैजना होइन, उहाँहरू सबैलाई धन्यवाद छ।
अब देश तथा विदेशमा बसेर
अब आजबाट हामी पनि एकदम आनन्दले आफ्नो काम अब जे छ हाम्रो मेसेज जे छ हामी फैलाउँछौँ माथि विश्वरूपाबाट। यहाँहरू पनि आइदिनु होला, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आजलाई यति नै भनौँ।
अब देश तथा विदेशमा बसेर जेनी दिदीको समर्थन जो शुभचिन्तकहरूले कहिले छुट्छ किन कुनै पनि खाने उहाँले, अनि त्यसपछि जेल पनि उहाँ नै पर्ने, किन यस्तो अन्याय भयो भन्ने कुरा थियो। सबैको आशा भरोसाको केन्द्र जेनी दिदी छुटिसक्नुभयो। अब अरू कुरा बाँकी त सबै उहाँलाई थाहा छ, पछि पछि बताउँदै जानुहुन्छ होला। जे होस् अहिले चाहिँ सबैजना खुसी हुनुहोला, हामी पनि खुसी भएका छौँ भन्न चाहन्छु।
अब यो कुरामा हामी बिस्तारै आउँछौँ। यो कुरामा अहिले एकैचोटि अहिले यो नगरौँ, अहिले यो खुसियालीको मौकामा किन यो कुरा गर्ने, बिस्तारै आउँछौँ। तपाईँहरू अब आउँदै गर्नु होला, हामीहरूसँग कम्युनिकेट हुनु गर्दै गर्नु होला। अनि
जेनी दिदीको भक्तहरू साह्रै दुखी हुनुहुन्छ बाहिर बसेर।
सबैले धेरै धेरै नै
ए धेरैजना खुसी हुनुहुन्छ। म वरिपरि पनि जेनी कुमार कहिले निक्लिन्छ खुसीको खुसी हुन चाहिँ मैले महादिनलाई सघात महादिनलाई राखेको छु।
प्रसाद।
प्रसाद।
अब मेन चाहिँ हाम्रो अध्यक्षज्यू, हाम्रो पुष्कर लामाज्यू, उहाँहरूले धेरै सुचिता दिदी धेरै सहयोग गर्नुभएको छ यो पिरियडमा।
नमस्ते। यो हाम्रो फर्स्ट अफ अल त हाम्रो चाहिँ नि यो चलचित्रको चाहिँ नि कलाकार, तपाईँको चाहिँ नि नायिका पनि, निर्माता पनि र मेरो साथी पनि भएको कारणले अप्ठ्यारोमा पर्दाखेरि उहाँले सही एजेन्डामा चाहिँ नि उहाँले चाहिँ आवाज उठाइराख्नु भएको थियो। त्यो आवाजलाई राम्रोसँग बाहिर आउन नसकेको कारणले यो खालको एउटा समस्या भयो। त्यो कारणले उहाँ केही दिनको लागि भित्र बस्नु पऱ्यो। उहाँले आफ्नो अनुभव पनि सुनाइहाल्नुभयो। एक हप्ता भित्र बस्दाखेरि म भित्र बसेको नभएर म माइतीमा बसेको जस्तो अनुभूति भयो भनेर भन्नुभयो। उहाँको आवाजलाई अब चाहिँ हामी सबै मिलेर एउटा सार्थकता दिनका लागि हामी सबै लागि परेको खण्डमा उहाँको सपना पनि पुरा हुन्छ भन्ने हामीले लागेको छ। नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
उहाँलाई सहयोग गर्न पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। विशेष गरेर जेनीजीले अबको कदमहरू चाहिँ धेरै सबै समस्त चाहिँ समाज र समस्त मानवको हितको लागि उहाँले गर्नुहुन्छ भन्ने कुरा हामीले आशा गरेको छौँ। धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद सबैजना।
यसमा फिटकोले भन्नु पर्दैन त्यहाँ, फिटको भन्नु पर्दैन, फिटको म बोल्दिनँ क्या, यहाँ म बोल्दिनँ।
हजुर, फिटको भने के मलाई के थाहा?
त्यहाँ बोल, त्यहाँ बोल, त्यहाँ बोल।
फिटको म बोल्छु।
केही छ त हजुरको सुनाउनु पर्ने जेनीजी?
फिटको भने ए
छैन।
Film tourism and cultural organisation
सबैलाई भेट्नु पाएँ।
ल
फिटको मात्रै ल
केही छ बाँकी?
ल ल
ल
एकछिन
यता यता यता।
अब यसमा सँगसँगै नेपाल चलचित्र प्राविधिक सङ्घ लगायत अनि
नमस्कार सबै पत्रकार मित्रहरूलाई, सम्पूर्ण मिडिया भाइ बहिनी दिदी भाइ बहिनीहरूलाई नमस्कार छ।
ठिक छ, ठिक छ,
मेरो नाम कुसुम रेग्मी हो। म समाजसेवी, साधारण समाजसेवी।
फिटको है
म भित्रभित्र सेवा गर्छु, बाहिर देखाएर गर्दिनँ होइन।
फिटको
त्यस्तै गरी अब हाम्रो जेनी कुँवर हाम्रो चाहिँ यो चाहिँ हाम्रो पुर्खाको चाहिँ सम्पत्ति हो यो, र राणा परिवारको कुँवर परिवारको चाहिँ शक्ति हो यो होइन। त्यसले गर्दाखेरि यो मैले युट्युबमा देखेँ, एउटा नारीमाथि अन्याय अत्याचार भएको देखेर मलाई निद्रा पनि लागेन। राति 12-1 बजीसम्म सुतिनँ र आज पनि म खासै भने पनि 1 बजीसम्म सुतेको थिएँ, किनभने एउटा नारीलाई पर्ने बित्तिकै स्वयं मलाई नै परेको अनुभव हुन्छ मलाई। र त्यसले एक त एउटा यो कलियुग स्थापना भएको छ र यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानमधर्मस्य तदस्य तत्मानं सृजाम्यहम् परित्राणं साधूनां विनाशे काले दुष्कृत धर्म संस्थापन सम्भवानि युगे युगे भन्ने समय आएको छ र त्यस्तै हुनुहुन्छ उहाँ पनि। र भित्र अन्तरात्मामा एउटा शक्ति प्राप्त हुन्छ, यहाँहरूलाई शक्ति प्राप्त भएर यहाँसम्म युट्युब लिएर आउनुहुन्छ र उहाँलाई नै एकदम उगुस मुगुस भयो, पापले पोल्यो र केही शब्दहरू बोल्नुभयो, असह्य भयो उहाँहरूलाई होइन। सत्य बोल्दाखेरि असत्यलाई पोल्यो होला, त्यसको लागि त हामीले केही पनि गर्न सक्दैनौँ, अझ पनि पोल्न सक्छ उहाँहरूलाई। र सत्यको लागि चाहिँ सत्य नै सम्झिनु पर्यो सबैले, र त्यसलाई दबाएर थुनेर त्यसलाई बोल्न नदिएर र सत्यलाई निचर्न खोज्यो र त्यसलाई चाहिँ दबाउन खोज्यो भने असत्यको फेरि नाश हुन्छ र यही भन्न चाहन्छु।
विशेष गरेर हाम्रो चलचित्र क्षेत्रको चाहिँ प्राविधिक सङ्घ लगायत चलचित्र प्राविधिक सङ्घ लगायत तपाईँको चाहिँ नि फिटको अध्यक्ष हाम्रो सुचित्रा श्रेष्ठजीको धेरै पहल छ।
एकछिन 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 ल
अस्ति शुक्रबारदेखि नै अनवरत रूपमा उहाँ लागि परिराख्नु भएको छ। उहाँ लगायत म शनिबार आएर थाहा पाएँ, अनि म शुक्रबार बिजी भएको कारणले आउनु पाइनँ। शनिबार आएर शनिबारदेखि म रेगुलर तपाईँको चाहिँ म काठमाडौँ बाहिर जानु परे पनि यो कामलाई विशेष ध्यानमा राखेर म हिजो पनि बिहानै खाना खाने बित्तिकै घरबाट आयो, मकवानपुरबाट आएर अनि कन्टिन्यू बेलुका 5 बजी आएर भेटेर र आज पनि हामीले स्टुडियोमा गएर चाँडोभन्दा चाँडो फाइललाई अगाडि सारेर त्यहाँको पनि स्टुडियो कार्यालयको साथीहरूले पनि सहयोग गरिदिनु भयो, सिडी साहबले पनि सहयोग गरिदिनु भएको कारणले यो सहज तरिकाले अहिले जेनी चाहिँ हामी सबै तपाईँहरूको अगाडि छौँ। अब जेनीजीले गर्ने काम जति पनि हामीले चाहिँ नि दर्शकहरूले समग्र चाहिँ मानवहरूले जति पनि आस्था राखेको छ त्यो आस्थालाई पूर्ण दिने काम अबको दिनमा चाहिँ उहाँले गर्नुहुन्छ कुरा हामीले सबैले विश्वास गरेको छ। त्यसको लागि हामी सबैले साथ दिनुपर्छ, हामी एकबद्ध भएर लाग्नुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ।
मन दाइको नाम लिँदैन कलाकार सङ्घको
हजुर, यो चलचित्र क्षेत्रमा तपाईँको चाहिँ नि पेसाको हिसाबले उहाँको संस्था चलचित्र कलाकार सङ्घ पर्छ। चलचित्र कलाकार सङ्घबाट पनि चलचित्र कलाकार सङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष तपाईँ चाहिँ मोहन निरौला दाइ आएर औरातलाई खटिराख्नु भएको छ। अघि पनि सँगै सबै सकाएर अनि भर्खर दाइ घर जानुभयो र विशेष गरेर जेनीजीले पनि मोहन दाईलाई धन्यवाद भन्नुभएको छ। अघि नै पनि हामी गाडीमा आउँदाखेरि उहाँले फेरि पनि भन्नुहुन्छ। त्यही कारणले हामी चलचित्र क्षेत्रको जति पनि समस्या आउँछ हामी एउटै मालाको थुङ्गा भएर हामीले चाहिँ जेनीको सपना पुरा गर्नको लागि हामी लाग्छौँ र लागिरहेको छौँ हामी। धन्यवाद। होइन?
ल।
ल बधाई छ।